नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
बागलुङ र गुल्मीमा पहिरोमा परी 6 बालबालिका सहित 12 जनाको मृत्यु। भोलिसम्म अति भारी वर्षा हुने सम्भावना। 34 जिल्लामा रात्रि बस नचलाउन अनुरोध।
बंगलादेशको घटनाक्रमबाट नेपालले पाठ सिक्नुपर्ने भन्दै जनचासो बढ्दो। जनआक्रोशले विद्रोह निम्तिन सक्ने विज्ञको भनाई। बहुमतको दम्ब नदेखाउन सरकारलाई माओवादीको चेतावनी।
सरकार भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सुशासन कायम हुनेमा विपक्षी सांसदको आशंका। मिडिया काउन्सिल विधेयकको नाम आम सञ्चार परिषद राख्ने सहमति।
बंगलादेशमा राष्ट्रपतिद्वारा संसद विघटन, देश राजनीतिक शून्यतामा जाने भन्दै विपक्षीको चिन्ता। नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा सरकार बनाउन विद्यार्थीको प्रस्ताव।
र काबा महिला नेसन्स लिग भलिबलको उपाधिका लागि नेपाल र भारत भिड्ने। इरानलाई सोझो सेटमा पराजित गर्दै नेपाल फाइनलमा। फाइनल खेल भोलि। अब समाचार विस्तारमा। बागलुङको पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ। बागलुङमा पुरिएर बडीगाड गाउँपालिका 9 र 10मा हालसम्म 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। वडा नम्बर 10मा 6 जना र वडा नम्बर 9मा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मालती बुढा, मधु बुढा, सन्जु विकको 6 महिने छोरी, मनोज बुढा, मन बुढा, मैतीदेवी विक, विद्या विधान परियार र गंगा बस्नेत रहेका छन्। सङ्गीता बुढा, सुमित्रा विक, सङ्गीता थापा, मलसिंह बुढा घाइते भएको प्रहरीले जनाएको छ। पहिरोमा थप 2 जना बेपत्ता भएका छन्। यसैबीच गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा पहिरोले 2 घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर 48 वर्षका गोरे विक, 67 वर्षका हुकुम विक, 2.5 वर्षकी रियान्सा विक र 66 वर्षकी मसुरी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका मुना विक र विष्णु विकलाई स्थानीयले उद्धार गरेर उपचारका लागि स्वास्थ्य चौकीमा पठाएका छन्। जल तथा मौसम विज्ञान विभागले आज र भोलि देशका विभिन्न स्थानमा भारी र अति भारी वर्षा हुने जनाएको छ। अति भारी वर्षाका कारण विपदका घटना हुन सक्ने भन्दै राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका लागि सूचना जारी गरेको छ। प्राधिकरणले रातको समयमा बाढी पहिरोको आकलन गर्न कठिन हुने भएकाले जोखिममा रहेको जिल्लामा रात्रिकालीन बस सञ्चालन नगर्न समेत अनुरोध गरेको छ। भारी वर्षाको समयमा जरुरी काम बाहेक यात्रा नगर्न, नदी किनाराका बासिन्दा चनाखो रहन र समस्या परे सुरक्षा निकायमा तुरुन्त खबर गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। बाढीको समयमा दाउरा निकाल्न तथा माछा मार्नका लागि नदीमा नजान पनि प्राधिकरणले आग्रह गरेको छ। अति भारी वर्षाबाट 34 जिल्ला उच्च जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, सिन्धुपाल्चोक, चितवन, दोलखा, धादिङ, नुवाकोटलाई उच्च जोखिमको सूचीमा राखेको छ। त्यस्तै म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी, लमजुङ र गोर्खामा पनि उच्च जोखिम रहेको विभागले जनाएको छ। कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घखाँची, रुकुम पश्चिम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी उच्च जोखिममा छन्। यसैबीच बाढी पहिरोबाट देशभरका दर्जनौं राजमार्ग आंशिक तथा पूर्ण रूपमा अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। मुलुकको स्थायित्व र संविधान संशोधन मुख्य राजनीतिक एजेन्डा बनाएर संसदमा दुई ठूला शक्ति नेपाली कांग्रेस र नेकपा एमाले अहिले सत्तासीन छन्। साना दलहरूलाई पत्ता साफ गर्न दुई ठूला दल मिले पनि संविधान संशोधनको मुख्य एजेन्डामाथि साना दलहरू समेत एक भएका हुन्। राजनीतिक रूपमा एकै ध्रुवमा उभिन नसके पनि सत्ता पक्षलाई प्रहार गर्ने सवालमा भने प्रतिपक्षी कितामा रहेका साना दलहरू एक ढिक्का हुन थालेका छन्। एक रिपोर्ट।
गत असार 17 गते मध्यराति 7 बुँदे गोप्य सम्झौता गर्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर सत्ताको साँचो कब्जा गर्न सफल संसदका दुई ठूला दल कांग्रेस एमाले मुलुकको राजनीतिक स्थायित्व र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका छन्। कांग्रेसको बुई चढेर सत्तामा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन गर्दै मुलुकको लोकतन्त्रलाई थप सुदृढ बनाउने सवालमा स्पष्ट छन्। अझ संविधान संशोधन नै ओली नेतृत्वको सरकारको शर्त नै हो। तर ओली सरकारको यो शर्त कार्यान्वयनको पाटो पक्कै पनि सहज छैन। दुई ठूला दल एक हुँदा साना दलहरू दबावमा रहे पनि संविधान संशोधनको मुख्य मुद्दामै संकट मडारिन थालेको छ। संविधान संशोधन जस्तो गम्भीर र संवेदनशील विषयमा सबै दलहरूको सहभागिता मात्र होइन, अपनत्व जरुरी छ। तर एकाएक प्रतिपक्षी कित्तामा पछारिएका साना दलहरू उनीहरूको एजेन्डामा खेल्दै ठूला दलको सेखी झार्ने रणनीतिमा देखिन्छन्। साथै संविधान संशोधनमै अड्को थाप्न सुरु गरिसकेका छन्। कांग्रेस एमालेको संविधान संशोधनको एजेन्डामा सडकदेखि सदनसम्मै प्रतिपक्षी कित्ता निरन्तर प्रहारमा उत्रिएका छन्। त्यसको नेतृत्व निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने स्पष्ट छ।
यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सह्य हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना।
एमाले कांग्रेस मिलेर नयाँ सरकार गठन भएपछि बिउझिएका प्रचण्ड प्रतिपक्षी मोर्चा बलियो पार्न सक्रिय छन्। कांग्रेस एमाले बीचको गठबन्धन नै अप्राकृतिक भएको तर्क गर्दै प्रचण्ड प्रतिपक्षी कित्ता बलियो बनाउँदै पुनः सत्तारोहणको सपना देखिरहेका छन्। साथै उनले सत्तापक्षको एजेन्डामाथि खेल्न सुरु नै गरिसकेका छन्। माधव कुमार नेपालको बलियो सहारा पाएका प्रचण्डलाई रासोपा, राप्रपा लगायतका पार्टीले समेत साथ दिइरहेको छ। कांग्रेस एमाले मिल्दा बलियो बनेको सत्ता पक्षमाथि प्रहार गर्न सबै साना दल प्रतिपक्षी कित्ता एक ढिक्का हुन थालेका छन्। संविधान संशोधनको सवालमा होस् या सुशासनमाथि प्रश्न उठाउनेदेखि एकअर्काको प्रतिरक्षा गर्ने सवालमा पनि प्रतिपक्षी दलहरू एक देखिन्छन्। रासोपा सभापति रवि लामिछाने निकट सीआईबी प्रमुख श्याम गेवालीको सरुवा विरुद्ध माओवादी सांसदहरूले सदनमा सरकारको तीव्र आलोचना गरिरहेका छन्। ओली सरकारको निशानामा परेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको रक्षा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपादेखि सिंगो प्रतिपक्षीले माओवादीलाई सघाइरहेका छन्। उनीहरूले दुई तिहाईको आडमा सुशासन समाप्त पार्ने चिन्ता बढेको बताइरहेका छन्।
तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी? त्यो रकम फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने यस्तै इस्यु विद्युत प्राधिकरण जस्तै इस्यु नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इस्यु छ। त्यो के गर्छौँ त हामी?
लोकतन्त्रमा सत्तापक्षलाई साइजमा राख्न प्रतिपक्ष बलियो हुन आवश्यक छ। सशक्त प्रतिपक्ष नभए सरकार निरङ्कुश हुने गर्दछ, तर शक्तिशाली सरकारलाई आफै छिन्न भिन्न प्रतिपक्षले कतिन्जेल दबावमा राख्न सक्छ? यो प्रश्न भने टटकारो रूपले उठिरहेको छ।
सरकारको कमजोरीलाई नै प्रतिपक्षले आफ्नो सम्पत्ति बनाउनु पर्ने हुन्छ र बनाउँछ जहाँ पनि। अब कसैको पनि नियतको जानकारी उसको वर्तमान भूमिकाले देखाउँछ। प्रधानमन्त्रीले आज राम्रो ठट्टा गर्नुभएछ, यो ठट्टालाई ठट्टा नै हो भनेर साबित गर्नलाई पनि प्रतिपक्ष लाग्छ र यसलाई आफ्नो योजनाहरू बनाउँछ, त्यो स्वाभाविकै हो।
दुई तिहाई बहुमतको ओली सरकार विरुद्ध साना दलहरूले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न एक ढिक्का भएको सन्देश दिन खोजे पनि आआफ्नै डम्फु बजाउने पुरानै प्रवृत्ति हाबी देखिन्छ। यसले सरकारमाथि दबाव सिर्जना गर्ने भन्दा पनि बार्गेनिङ पावर बढाउने र स्वार्थपूर्तिको खेल सुरु हुने हो कि भन्ने सवाल उठाएको छ। यद्यपि अहिले शक्तिशाली देखिएको ओली सरकारको हनिमुन पिरियड पूरा हुन अझै केही समय छ, जसले गर्दा सरकारको काम कारबाही कति नतिजा उन्मुख हुन्छ र कमी कमजोरी विरुद्ध प्रतिपक्षी कित्तामा रहेका दलहरू कसरी प्रस्तुत हुन्छ, संविधान संशोधनको एजेन्डाले मूर्त रूप पाउँछ कि पाउँदैन, यसबीचमा के कस्ता घटनाक्रम घट्नेछ त्यो हेर्न भने अझै केही समय कुर्नै पर्ने देखिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारले गम्भीरताका साथ नलिई जबरजस्त बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी समेत दिनुभएको छ। उहाँले आफूहरू संविधान संशोधनको विपक्षमा नरहेको भन्दै संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर उत्पीडित क्षेत्र, वर्ग, समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनको लागि संशोधन भए समर्थन गर्ने बताउनुभयो। अध्यक्ष दाहालले अहिलेको सरकारले प्रकृति विगतको पृष्ठभूमि हेर्दा परिमार्जन नभई जनताको अधिकार कटौती गर्ने उद्देश्य रहेको जिकिर गर्नुभयो। उहाँले दुई राजनीतिक दलहरू मिलेर मात्रै संविधान संशोधन हुन नसक्ने जिकिर गर्नुभयो।
अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नको निम्ति, जनतालाई अझ धेरै अधिकार दिनको लागि यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अझ बढी चाहिँ अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको चाहिँ परिमार्जन होइन, संविधानलाई अझ बढी अधिकार सम्पन्न जनतालाई बनाउनको लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले हामीले त्यसको खण्डन आलोचना गरेको हो। हामी त्यसको खण्डन गर्छौँ।
अध्यक्ष दाहालले सरकार बिचौलियाले बनाइदिएको आरोप लगाउनुभयो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली खरो बोली बोल्ने प्रभावशाली नेताका रूपमा परिचित छन्। घुमाउरो पारामा उखान टुक्का प्रयोग गरेर विरोधीमाथि कटाक्ष र तीखो प्रहार गर्नु उनको विशेषता नै हो। प्रधानमन्त्री बनेसँगै ओली पछिल्लो समय काठमाडौँका मेयर बालेन शाह र विद्युत प्राधिकरणका प्रबन्धन निर्देशक कुलमान घिसिङमाथि निर्मम बनेका छन्। ओली जनतामाझ लोकप्रिय पात्रहरूमाथि आफ्नो पदीय मर्यादा भुलेर नै किन खनिँदैछन् त? एक रिपोर्ट।
नेपालमा न मार्क्सवाद चल्छ न समाजवाद, नेपालमा चल्ने भनेको स्तनवाद हो। यही स्तनवादलाई वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले काँड हालेर हिँडिरहेका छन्। उनै ओली आफ्नै विभिन्न गतिविधिका कारण लोकप्रिय मात्र भएका छैनन्, बेला बेलामा आलोचित र विवादित समेत बन्ने गरेका छन्। ओली कहिले धार्मिक प्रवचन दिन्छन् त कहिले मोटिभेसनल स्पिच दिन्छन्। उखान टुक्काका त उनी शिरोमणि नै हुन्। बेला बखत उनी हिन्दी र अङ्ग्रेजी भाषामै अन्तर्वार्तादेखि भाषण समेत दिन पछि पर्दैनन्। यद्यपि उनी नेपाली राजनीतिको चतुर खेलाडीमा पनि पर्छन्। कसलाई कस्तो दाउ हान्ने उनीबाट सिके हुन्छ। ओली हरेक ठाउँ र परिवेश अनुसार आफूलाई ढाल्छन्। बालबालिका भेटे बच्चा जस्तै स्वभाव प्रस्तुत गर्छन्, युवा भेटे युवा जस्तै। ओलीको यो कलाले उनलाई अहिले देशले बा उपनामले चिन्छ। यिनै बा अहिले नेपाली जनतामा लोकप्रिय व्यक्तिसँग भिड्ने गरेका छन्। कहिले काठमाडौँका मेयर बालेन शाहसँग नोकझोकमा उत्रिन्छन् त कहिले रासोपाका सांसद पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि तितो अभिव्यक्ति ओकल्छन्। पछिल्लो समय विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग उनको वार पारको अवस्था छ। लाग्छ ओली नयाँ र चर्चा कमाउनेहरूलाई देखिसहन्नन्। ओलीसँग ग्रहदशा नमिल्ने पहिलो नम्बरमा आउने पात्र हुन् काठमाडौँका मेयर बालेन्द्र शाह। ओली सकेसम्म बालेनको योजनामा अडचन थाप्न चाहन्छन्। त्यसका लागि उनले एमालेका वडा अध्यक्षहरूलाई परिचालन गरेको आरोप लाग्ने गरेको छ। तिनै वडा अध्यक्षहरूले अड्को थाप्दा महानगरपालिकाले न्यू रोडमा फुटपाथ फराकिलो बनाउने कार्य अहिले अल्पत्र परेको छ। महानगरको योजनामा ओलीले असहयोग गर्ने गरेको समेत आरोप लाग्ने गरेको छ। केही समय अघि ओलीले पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विदेशीसँग बिहे गरेको तर नेपाल आउँदा मन्त्री बनेको भन्दै दिएको अभिव्यक्ति विवादित बनेको थियो, जुन विषयमा श्रेष्ठले कडा रूपमा प्रतिवाद गरेकी थिइन्। साथै उक्त विषयले संसदमा पनि स्थान पाएको थियो। महिलामाथि भद्दा टिप्पणी गरेको भनेर ओलीको चौतर्फी आलोचना समेत भएको थियो। देशलाई नै लोड सेडिङ मुक्त गरी उज्यालोका नायकको उपमा पाएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने तयारीमा प्रधानमन्त्री ओली छन्। प्रधानमन्त्री ओलीले आफूले दिएको निर्देशन अतेर गरेको आरोप लगाउँदै कुलमानलाई निकट भविष्यमै बर्खास्त गर्ने गरी आवश्यक आन्तरिक तयारी थालेको देखिन्छ, जसका लागि उनले ऊर्जा मन्त्री दीपक खड्कालाई समेत निर्देशन दिइसकेका छन्। ओली प्रधानमन्त्री भए लगत्तै कुलमानले लाइन काटिदिएका उद्योगी तथा व्यवसायीहरूको पक्षमा वकालत गरेका थिए। ओलीले लाइन काटिदिएका उद्योगीहरूका तत्काल विद्युत जडान गर्न र कुनै उद्योगीले उपभोग गरेको बिजुलीको प्रमाण जुटाएर मात्र काम अगाडि बढाउन कुलमानलाई निर्देशन दिएका थिए। तर कुलमानले भने विद्युतको बक्यौता नतिरी उद्योगीहरूको लाइन नजोड्ने अडान लिएपछि प्रधानमन्त्री ओली फायर भएका हुन्। कुलमानलाई माओवादी निकटको रूपमा बुझ्ने गरिन्छ। माओवादी सत्तामा रहन्जेल कुलमान सुरक्षित थिए। प्रचण्ड प्रधानमन्त्री भएको बेला उनले बक्यौता रकम उठाउन उद्योगीहरूलाई सकेसम्म दबावमा राख्ने काम गरेका थिए। तर माओवादी सत्ताबाट हटेसँगै कुलमानमाथि सङ्कट आइपरेको छ। साथै उनी कमजोर बनेका छन्। नयाँ दल र आफ्नो निर्देशन विरुद्ध उभिनेमाथि प्रधानमन्त्री ओलीले निशाना साध्न थालेको आरोप लाग्न थालेको छ। ओलीमा फेरि पुरानै दम्भ र निरङ्कुशता फर्किन सक्ने भन्दै विपक्षीहरूले आवाज उठाउन थालिसकेका छन्। यतिसम्म कि सत्तारूढ नेपाली काङ्ग्रेसकै एउटा खेमाले ओली प्रवृत्तिमाथि शङ्का गर्नु प्रधानमन्त्री ओलीका लागि पक्कै पनि सुखद पक्ष होइन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
जाजरकोटको भेरी नगरपालिका 6 गजमा भएको बोलेरो जीप दुर्घटनामा चालकको घटनास्थलमै मृत्यु भएको छ। भेरी नगरपालिका 6 गङ्गटियाका 35 वर्षीय मानबहादुर ओलीको मृत्यु भएको प्रहरीले जनाएको छ। जाजरकोट सदरमुकाम खलङ्गाबाट वडा नम्बर 6 नेटातर्फ जाँदै गरेको ग 1 ज 7711 डबल क्याबको जीपमा 17 जना घाइते भएका छन्। जीप सडकबाट 400 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरीले जनाएको छ। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गृहमन्त्री रमेश लेखकले सरकारले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सबै उपायहरू अवलम्बन गर्ने बताउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा सिमलताल दुर्घटना अध्ययन गर्न गठित समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले सडक दुर्घटनाहरू निरन्तर भइरहेको भन्दै यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक भएको बताउनुभयो। उहाँले दुर्घटना हुन नदिने कुराको सुनिश्चितता गर्नु आवश्यक भएको भन्दै यसको निम्ति सरकारले सबै उपायहरू अवलम्बन गर्ने स्पष्ट पार्नु भएको छ। उहाँले सिमलताल दुर्घटना सम्बन्धी प्रतिवेदन अध्ययन गरेर प्रतिवेदनमा उल्लेख भएका सबै सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सडक दुर्घटना न्यूनीकरणका लागि मन्त्रालय सँगसँगै अन्य निकायहरूको भूमिका हुने भन्दै सुझावलाई कार्यान्वयन गर्नका लागि मातहतका निकाय र सरकारवाला निकायलाई पत्राचार गर्ने जानकारी दिनुभयो।
गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यही पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ।
चितवन जिल्ला भरतपुर महानगरपालिका 29 को सिमलटार भन्ने ठाउँमा गत असार 28 गते पहिरोमा परी दुई यात्रुवाहक बस बेपत्ता भएको थियो भने 3 जना यात्रु मात्रै जीवित रहेका थिए। वीरगञ्जबाट काठमाडौँका लागि आउँदै गरेको एन्जल डिलक्स बसमा 36 जना यात्रु रहेकोमा केही जीवित फेला परेका कोही पनि अहिलेसम्म जीवित फेला परेका छैनन्। हालसम्म 24वटा शव फेला परेकोमा 19 जनाको मात्र शनाखत भएको जनाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाप्रति जनताको तीव्र कुण्ठालाई नेपालको परिप्रेक्ष्यमा हेर्न थालिएको छ। 2 वर्ष अघि मात्रै परिवारवादले देशको अर्थतन्त्र सखा पारेपछि राजापाक्षे परिवारले श्रीलङ्का छाड्नु परेको थियो। अहिले लोकतन्त्रको नाममा अधिनायकवाद लाज्न खोज्दा बंगलादेशबाट शेख हसिनाको पतन भएको छ। दक्षिण एसियाली दुई मुलुकको घटनाको परिप्रेक्ष्यमा नेपाली जनताले अब शासक भगाउने पालो नेपालको किन भन्दैछन्? एक रिपोर्ट।
बंगलादेशमा प्रधानमन्त्री शेख हसिनालाई विद्यार्थी आन्दोलनले राजीनामा दिएर देश छाड्न बाध्य पारेपछि नेपाली नागरिक पनि हौसिएका छन्। वर्षौंदेखि कुशासन र बेरोजगारीको समस्या भोगेका नेपाली जनताको ठूलो आक्रोश छ। अब शासक भगाउने पालो नेपालको। लोकतन्त्रका नाममा निरङ्कुशता र लुटतन्त्र मचाउँदा हसिनाको सरकारी निवासमा पाकेको खाना र जिउँदो कुखुरासम्म जनताले लुटपाट गर्न बाँकी राखेनन्। 15 वर्षदेखि निरन्तर प्रधानमन्त्री रहेर रजगज चलाएकी हसिनासँगै लोकतान्त्रिक अधिनायकवादको पनि अन्त्य भयो। 2 वर्ष अघि मात्रै परिवारवादमा चुर्लुम्म डुबेको श्रीलङ्का चर्को आर्थिक सङ्कटतर्फ धकेलिएपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाड्नु परेको थियो। दक्षिण एसियाका यी दुई देशपछि अब शासक लखेट्ने पालो वा अर्को विद्रोह कहाँ जन्मिन्छ त्यो थाहा छैन, तर बंगलादेशसँगका विविध अवस्था र पाटो केलाउँदा यसको निकटमा नेपाल रहेको देखिन्छ। त्यसकारण पनि बालुवाटार कब्जा गर्ने आक्रोश नेपालीहरूमा पैदा हुनुलाई अस्वाभाविक मान्न सकिँदैन। यता 9 वर्ष सत्तामा रजगज गरेर हाल मात्रै प्रतिपक्षी बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बंगलादेशको अवस्था सम्झाउँदै बहुमतको दम्ब नदेखाउन ओली सरकारलाई चेतावनी दिएका छन्।
हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा नेपाली शासकहरूले नै बुझ्दा राम्रो हुन्छ। यति सुझाव चाहिँ म दिन चाहन्छु।
हसिना विरोधी स्वर एकाएक आएको होइन, तर सरकारी जागिरमा आरक्षण कोटा विरोधी आन्दोलनमा विद्यार्थीसँग संवाद गर्नुको साटो बल प्रयोग गरेर आवाज दबाउन खोज्दा हसिनाले पतनको बाटो समात्नु पर्यो। बंगलादेश र हसिनासँग नेपाली राजनीतिका अधिकांश प्रवृत्ति मिल्दाजुल्दा छन्, जसका कारण नेपालमा बंगलादेश र श्रीलङ्काको जस्तो शासक लखेट्ने विद्रोहको कल्पना गरिँदैछ। शेख हसिना प्रवृत्ति र हाम्रा नेता। बुवा शेख मुजिबुर रहमानले स्वतन्त्रता आन्दोलन चलाएकै बलमा हसिनाले 30 वर्ष राज गरिन्। निरन्तर 4 कार्यकालसहित 5 पटक प्रधानमन्त्री बनिन्। नेपालमा 2047 सालको आन्दोलनबाट आएको बहुदलीय व्यवस्थापछि शेरबहादुर देउवा मात्रै 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। केपी शर्मा ओलीले चौथो कार्यकाल प्रधानमन्त्री चलाइरहेका छन्। अर्थात् 30 वर्षभन्दा बढी समयदेखि यिनीहरूकै हालीमुहाली छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि 9 वर्ष सत्तामा हालीमुहाली गरेकै हुन्। यो अवधिमा प्रधानमन्त्री पद पैतृक सम्पत्ति जसरी बाँडियो। सरकारी राजनैतिक नियुक्तिहरूमा आफन्त र झोले कार्यकर्तालाई मात्र अवसर दिइयो। न्यायपालिकादेखि कर्मचारी तन्त्र सबैतिर भ्रष्टाचार मौलायो। अझै पनि उनीहरूलाई राज्यकोषको दोहन गरेर पुगेको छैन। हसिनाले आफ्नो कार्यकालमा केही ठूला विकासी आयोजना सम्पन्न गराइन्। देशको जीडीपी र प्रति व्यक्ति आय बढाइन्। तर नेपालको यो ग्राफ ऋणात्मक जस्तै छ। हसिनाले आफूलाई उग्र राष्ट्रवादी देखाउन कहिले अमेरिका त कहिले भारतलाई चिढ्याइन्। नेपालमा पनि चुनावका बेला प्रो इन्डियन वा एन्टी इन्डियन अभियान चलेकै हुन्छ। हसिनाले लोकतन्त्रको बलमा तानाशाही शासन चलाउन खोजिन्। नेपालमा पनि 2/3 सरकारहरूको चरित्र त्यस्तै देखिरहेको छ। लामो समय सत्तामा बस्दाको परिणाम पनि हसिनाले बहिर्गमनको एउटा कारण हो। अब विचार गरौं, लोकतन्त्र ल्याएको नाममा 30 वर्षदेखि नेपालको राजनीतिमा 3 नेताको रजगज चलेको छ। पार्टी र सत्ता हस्तान्तरण गर्न एवं सुध्रिन पटक पटक दबाब दिए पनि सास रहुन्जेल लाभको पद छाड्न हुन्न भन्ने भ्रममा नेपाली राजनीतिक नेतृत्व देखिन्छ। यो हैकम चिर्न नेता लखट्नु बाहेकको विकल्प नेपाली जनताले देख्न छाडेका छन्।
जबकि तपाईँ संवैधानिक आयोगहरू देखि लिएर गएर सबै आफ्ना हातमा लिनुहुन्छ, प्रतिपक्षलाई दबाउनुहुन्छ, न्यायालयलाई आफ्नो इसारामा चलाउनुहुन्छ, अदालतसम्म पनि आफ्नै इसारामा चलाउन थाल्दाखेरि शेख हसिनाको जुन हविगत भयो, अन्यन्त्र त्यस्तै चरित्र भएका शासकहरू र प्रतिकारमा जन्मिने जनमतहरू नहोला भन्न सकिँदैन।
बंगलादेश र नेपालको अवस्थामा समानता। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र भएको बंगलादेशले यो बीचमा विकासमा फड्को मारिसकेको छ। दक्षिण एसियामै सबैभन्दा छिटो आर्थिक विकास हुने देशमा बंगलादेश पर्छ। तर यो आर्थिक विकासको फाइदा हसिनाको निकटकाले मात्रै पाए। जनता बेरोजगारीको मारमा परिरहे। एक तथ्याङ्क अनुसार बंगलादेशका 15 देखि 24 वर्षभित्रका 40% नागरिक बेरोजगार छन्। वर्षौंदेखिको भ्रष्टाचार र कुशासन, चुनावमा हुने धाँधली र बेरोजगारी समस्याबाट जनता आजित भइसकेका थिए र हसिनाका 15 वर्षको अकर्मण्यता विरुद्ध प्रस्फुटनको माध्यम बन्यो विद्यार्थी आन्दोलन। नेपालमा पनि मासिक 2 देखि 3 हजार युवा रोजगारीकै लागि विदेशिन्छन्। देशको अर्थतन्त्र रेमिट्यान्सको भरमा चलिरहेको छ। देशको सम्पत्ति नेताका लागि मात्र ठिक्क भइरहेको छ। न्यायालयदेखि कर्मचारी तन्त्रमा मौलाउँदो भ्रष्टाचार हसिना बहिर्गमनको महत्त्वपूर्ण कारण हो।
जुन नेपालको अवस्थासँग ठ्याक्कै मेल खान्छ। नेपालमा पनि न्यायाधीशदेखि सरकारी कर्मचारी र विद्यार्थीसम्मै दलका पिछलग्गु भएको कटु सत्य हो। बंगलादेशमा अन्तरिम सरकारको नेतृत्व लिन नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई प्रस्ताव गरिएको छ। अर्थात् नेपालमा पनि सर्वस्वीकार्य व्यक्तिलाई कार्यकारी प्रमुख बनाउन माग हुँदै आएको छ। विज्ञहरूले समेत नेपालमा केही वर्ष अघिदेखि नै आन्दोलनको आवश्यकता महसुस भइसकेको बताउने गरेका छन्। नेपालमा पनि कुनै न कुनै दिन शासक लखेट्न आन्दोलनको आँधीबेहरी आउन सक्ने सम्भावना विज्ञहरूले औँलाइरहेका छन्।
अहिले जहाँ बङ्गलादेशमा पो त्यो अब कहिले हुन्छ थाहा छैन है, तर यिनीहरूलाई यसरी नै जनताले खान देला नि त। विद्रोह नहोला भन्ने नेपाल कुनै एक्सेप्सनमा भएको छैन र हाम्रो इतिहासमै पनि छ नि। अब यी मुला भ्रष्ट जुका भन्छ नि, जुकाले तपाईँको चुस्ता चुस्ता गरेर त्यो पेट आफै भरेपछि पुर्लुक्क तल झरेर आफै फुटेर मर्छ।
लोकतन्त्रको आवरणमा एकदलीय अधिनायकवादी शासनमा हसिना रमाउन खोज्दै थिइन्। बहुमतको हैकममा निषेधको राजनीति अपनाइन्, आफ्ना विरोधीमाथि चरम दमनको नीति अपनाइन्। अहिले ठिक यही चरित्र दुई ठूला दल मिलेर नेपालमा बनेको दुई तिहाईको सरकारले देखाइरहेको छ। देशलाई दुई दलीय राजनैतिक प्रणालीमा लैजान खोजिँदैछ। दुई तिहाईकै आडमा सुशासन कमजोर पार्ने र भ्रष्टहरूको संरक्षण गर्नकै लागि अप्राकृतिक राष्ट्रिय सहमति गरिएको छ। गणतन्त्र ल्याएको ब्याजले बाँचुन्जेल सत्तामा रचगच गर्ने प्रवृत्ति तीन वयोवृद्ध शीर्ष नेतामा देखिन्छ। हसिना पथमै हिँडिरहेका नेपाली शासकले आफूलाई सुधारको बाटोमा लगेनन् र जनभावनालाई लत्याउन खोजे। बालुवाटारका सरकारी सम्पत्ति लुटपाट र तोडफोड हुने दिन धेरै टाढा हुने छैन। बङ्गलादेशको बाछिटाले नेपाली राजनीति गुज्रिन नपरोस् भन्ने हो भने शीर्ष नेतृत्वमा बेलैमा चेतना भया। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छता, पारदर्शिताका साथै मुलुकमा सुशासन कायम गर्न सरकारले सो सम्बन्धी ऐन संशोधन गर्न चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले देशलाई विकासको बाटोमा अघि बढाउँदै समृद्ध हासिल गर्न पनि सोही अनुसारको ऐन आवश्यक रहेकोमा जोड दिनुभयो।
अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणका लागि दोषीमाथि सरकार कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकमा बोल्दै समिति सभापति सोनाम गेल्जेन शेर्पाले बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तुमा कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिक आक्रान्त भइरहँदा संविधानले व्यवस्था गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। देशभर गुणस्तरीय वस्तु तथा सेवामा सहज रूपमा आपूर्ति गरी कृत्रिम अभाव र कालोबजारी रोक्न पनि समितिले निर्देशन दिएको छ।
तथा अति आवश्यक वस्तु र सेवामा हुने गरेको मूल्य वृद्धि, कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिकहरूलाई आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले प्रतिबद्ध गरेको मौलिक हक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न र गराउन, देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कृत्रिम अभाव, कालोबजारी रोक्न, चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न।
सभापति शेर्पाले प्रत्येक पसलमा मूल्यसूची अनिवार्य रूपमा राख्न र तीन तहको सरकारसँग समन्वय गरी प्रभावकारी बजार अनुगमन गर्न नेपाल सरकारलाई निर्देशन दिने बताउनुभयो।
अब बाँकी समाचार। मिडिया काउन्सिल विधेयक 2080 को नाम आम सञ्चार परिषद विधेयक राखिने संसदीय समितिमा सहमति जुटेको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयक 2080 माथि दफावार छलफल भएको थियो। सोही बैठकमा मिडिया काउन्सिल विधेयकको नामलाई आम सञ्चार परिषद विधेयक राख्ने सहमति जुटेको हो। समिति सदस्यहरूले मिडिया काउन्सिल नाम अङ्ग्रेजीबाट भएको भन्दै नामलाई नेपालीकरण गर्नका लागि भनेर संशोधन प्रस्ताव समेत हालेका थिए। बैठकमा बोल्दै सदस्यहरूले सो नामलाई नेपालीकरण गर्नुपर्नेमा जोड दिएका थिए। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि नामलाई नेपालीकरण गर्न सरकार तयार रहेको बताउनु भएको थियो। यससँगै मिडिया काउन्सिल विधेयकको नाम आम सञ्चार परिषद विधेयक राख्न सहमति जुटेको समिति सभापति जयन्ती देवी राईले घोषणा गर्नुभयो।
भन्ने कुराले गर्दाखेरि नेपालीकरण भएको हो। यसमा कुनै भिन्नता छैन, फेरि नामै परिवर्तन गर्नेवाला छैनौँ हामी। र अर्को कुरा भनेको आज भनेको हामीले अब दफावार छलफलमा पनि धेरै कुराहरू आएका छन् र अहिले यो यति पहिले हामी एउटा सैद्धान्तिक रूपमा यसको चाहिँ अब कुन कुन कुरामा मुख्य रूपमा चाहिँ समस्या कहाँ हो त भन्ने बारेमा फेरि पनि अलिक सानो टिम बसेर हाम्रो एउटा परामर्श समिति छ, परामर्श लगायतका मन्त्रीज्यूहरूसँग पनि बसेर कुरा गरौँ र यो एकदमै अब लिङ्गरिङ नगरौँ र छिटोभन्दा छिटो यो विधेयकलाई चाहिँ अब टुङ्गो।
सभापति राईले सो विधेयक सञ्चार क्षेत्रलाई सरकारले नियन्त्रण गर्ने गरी आएको भन्ने सरकारवालाहरूको गुनासो रहेको भन्दै कुनै पनि हालतमा सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न नदिने बताउनुभयो। के सत्तापक्ष के प्रतिपक्ष, नयाँ पुराना सबै राजनीतिक दलका नेताहरूको राजनीतिक स्टन्टबाजीको प्रतिस्पर्धा नै चलिरहेको छ। सरकारका मन्त्रीहरू मात्र नभई प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको स्टन्टले हद पार गरेको छ, जसले गर्दा सस्तो लोकप्रियतामा लिप्त नेताहरू चौतर्फी आलोचित भएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीदेखि ओली क्याबिनेटका मन्त्रीहरूलाई मैदानमा उत्रिन भ्याइ नभ्याइ छ। प्रधानमन्त्री ओली आफै अनेक निर्णय र निर्देशनको चाङ लगाउन उद्यत हुँदा उनका मन्त्रीहरू झन् के कम स्थलगत निरीक्षण गर्ने र निर्देशन दिने प्रतिस्पर्धा नै चलाइरहेका छन्। विगतमा मन्त्रीहरू नागरिकको समस्या बुझ्न जाँदा होस् या कामको प्रगति विवरण बुझ्न मैदानमा उत्रिँदा स्टन्टबाजीको संज्ञा दिने अहिलेका सत्तारूढ दलका मन्त्रीहरू आफै त्यही स्टन्टबाजीको बाटोमा दौडिरहेका छन्। मन्त्रीहरूको स्टन्ट राहदानी विभागदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग हुँदै नयाँ संसद भवनसम्मै चलिरहेको छ। निर्देशनको चाङ लगाएका प्रधानमन्त्री ओलीले सोमबार काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग निर्माणको कार्य अवलोकन गरे। धरहरा भन्दा अग्लो उचाइ रहेको पुल निर्माण स्थल पुगेर ओलीले द्रुत मार्ग निर्माणमा भइरहेको प्रगतिको अवलोकनका साथै आवश्यक निर्देशन दिए। नेपालमा केही भएन भन्ने भाष्य द्रुत मार्गले खण्डन गरेको प्रधानमन्त्री ओलीले जिकिर गरे। तर प्रधानमन्त्रीको यो कार्य पनि स्टन्टबाजी भन्दा अरू हुन नसक्ने भन्दै टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म कसरी चर्चामा आउन सकिन्छ भन्ने रणनीतिमा केन्द्रित हुँदा नागरिकको समस्या भने ओझेलमा परिरहेको छ। परराष्ट्र मन्त्री आरजु राणा, उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह हुँदै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीसम्मै स्टन्टबाजीको प्रतिस्पर्धा चलिरहेको छ। विगतमा धादिङमा ठेकीमा मोही नै पारेर हुर्केका कृषि मन्त्रीले धादिङमै मोही पारेका भए सायद यो सामान्य हुँदो हो, तर दरबार मार्गको क्याफेमा मोही पारेको दृश्यले उनी आफैलाई गिज्याइरहेको छ। अझ उदेक लाग्दो त के छ भने सर्वसाधारण हैजा संक्रमण र डेङ्गुको डरमा बाँचिरहेका छन्। नागरिकको स्वास्थ्य जस्तो गम्भीर विषयमा सरकार के गर्दैछ? यस्तो अवस्थामा स्वास्थ्य मन्त्रीको खोजी भइरहेको छ। तर काठमाडौँकै सांसद स्वास्थ्य मन्त्री प्रदीप पौडेल कुन दुलोमा छन् अत्तो पत्तो छैन। संघीय राजधानीमा दिनदहाडै सांसदमाथि सार्वजनिक स्थलमा दुर्व्यवहार हुन्छ।
सांसदले नै सदनमा पुगेर सरकारसँग सुरक्षाको हार गुहार गर्नुपर्ने अवस्थाले गृह प्रशासनमाथि प्रश्न तेर्सिएको छ। मन्त्री हुन साथ मैदानमा उत्रिएर राष्ट्रिय परिचय पत्र वितरण कार्य सुस्त भएको भन्दै असन्तुष्टि जनाउन भ्याएका गृहमन्त्री रमेश लेखकको सुरक्षा संयन्त्र किन सुस्त भन्ने प्रश्न पेचिलो बनेको छ।
सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो। सभामुख महोदय, यस्ता गम्भीर विषयलाई दलहरूले, आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु।
अहिले प्रधानमन्त्री र मन्त्रीहरूको स्टन्टले मात्र चर्चा पाएको छैन, त्यसलाई पनि मात खुवाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गाई जात्रे लीला देखाइरहेको छ। केही दिन अघि मात्रै क्लोज क्याम्प बसेर बाहिर आएको रासोपाका नेताहरू अहिले सार्वजनिक यातायातमा चढेर अर्को नाटक मञ्चन गरिरहेका छन्। सार्वजनिक यातायात चढ्दै फोटो खिचाउने र चर्चा बटुल्ने होडबाजी नै चलेको रासोपा नेताहरूमा स्टन्टका नायिका सभापति रवि लामिछानेदेखि उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले र नेताहरू तोसीमा कार्की, रमेश प्रसाई लगायतका नेताहरू सार्वजनिक बसमा सवार गर्ने र फोटो खिचाउने जात्रा देखाइरहेका छन्। युट्युबरहरूको हुल बोकेर पोज पोजमा खिचिएको फोटो र भिडियोले सामाजिक सञ्जाल पोतिए पनि रासोपाको चटखे चरित्रको तीव्र आलोचना भइरहेको छ।
एक दिन दुई दिन बस चढेर पुग्दैन, 12 महिना 24 घन्टा जनताले सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नु परेको छ र त्यो यात्रालाई सुरक्षित प्रभावकारी बनाउनु पर्नेछ र त्यो दायित्व सरकारको तर्फबाट पुरा हुनु आवश्यक छ।
सरकारमा भएका र सरकार बाहिर रहेका दलका नेताहरू स्टन्टबाजीमा लाग्दा जनजीविकाको सवाल भने ओझेलमा परिरहेको छ। चर्चा बटुल्ने ध्याउन्नाले आफै आलोचना खेप्नुपर्ने अवस्थामा उनीहरू पुगेका छन्। क्षणिक लोकप्रियताका लागि गरिने निर्णय र निर्देशन देख्दा देख्दा सर्वसाधारण नागरिक थाकिसकेका छन्। सत्तापक्ष प्रतिपक्ष नयाँ पुरानाको स्टन्टबाजी चरित्रको चौतर्फी आलोचना भइरहेको छ।
नीतिगत निर्णय नगर्ने, नीतिगत सुधार नगर्ने, नीति चाहिँ नबनाउने अनि फिल्डमा मात्रै घुमेर हुन्छ र यो त सस्तो लोकप्रियता। अब के अरे परराष्ट्र मन्त्रीको काम त के अरे परराष्ट्र सम्बन्ध सुधार गर्ने, वैदेशिक जहाँ अप्ठ्यारा छन् त्यो राष्ट्रको सम्बन्ध हुनको लागि विदेशीहरूसँग सम्बन्ध राख्ने, एउटा देशको चाहिँ स्पष्ट विदेश नीतिमा रहेर चाहिँ काम गर्ने हो नि, फिल्ड निर्देशन गर्ने होइन नि।
मन्त्री र मन्त्री भइसकेका तथा मुलुकको मुहार फेर्ने हुङ्कारसहित राजनीतिमा आएका नेताहरूको यो हरकतले नागरिक हैरान छन्। तर नेतृत्वको ध्यान नीतिभन्दा फगत सस्तो लोकप्रियताको नाटक मञ्चनमा केन्द्रित हुनु नेपाली जनता र देशका लागि विडम्बना हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
डेंगी संक्रमणबाट एकजनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो वर्ष देखिएको संक्रमणबाट एकजनाको मृत्यु भएको हो। हालसम्म 2365 जनामा डेंगी संक्रमण देखिएको छ। देशभरका 73 जिल्लामा फैलिएको संक्रमणबाट सबैभन्दा धेरै काठमाडौँ उपत्यका प्रभावित भइरहेको महाशाखाले जनाएको छ। हालसम्म काठमाडौँ उपत्यकाका 360 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। काठमाडौँका 287 जनामा, भक्तपुरमा 42 जनामा र ललितपुरमा 31 जनामा डेंगी पुष्टि भएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन सम्बन्धी विधेयकको उद्देश्य र कारणबारे राज्य व्यवस्था तथा सुशासन समितिलाई जानकारी गराउनु भएको छ। सरकार सुशासनप्रति प्रतिबद्ध रहेको भन्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार विरुद्ध आफू खरो रूपमा उत्रने संकेत गर्नुभएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नेतृत्व सम्हालेपछि पहिलो पटक राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागिता जनाएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको समितिको मंगलबार बसेको बैठकमा उनी उपस्थित भएका हुन्। समितिले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन सम्बन्धी विधेयकमाथिको छलफलमा डाकेपछि प्रधानमन्त्री समितिमा पुगेका थिए। संशोधन गर्न बनेको उक्त विधेयकको सन्दर्भमा बोलेका ओलीले त्यसको उद्देश्य र कारणबारे प्रस्ट्याए। नेपाल समृद्ध र नेपाली जनतालाई खुसी बनाउन आवश्यक रहेको बताएका प्रधानमन्त्री ओलीले सरकारले नागरिकका आवश्यकता पूर्तिसँगै शान्ति सुरक्षाको प्रत्याभूति गर्ने प्रतिबद्धता व्यक्त गरे।
भ्रष्टाचार भयानक र खतरनाक तगारो भएको बताएका उनले आफू पनि नगर्ने र अरूलाई पनि गर्न नदिने भन्दै त्यसमा कुनै कम्प्रोमाइज नगर्ने उल्लेख गरे। आफूलाई धन आर्जन गर्न कुनै लालच नभएको र जिन्दगीमा कहिल्यै भ्रष्टाचार नगरेको दावी गरेका प्रधानमन्त्री ओलीले धरतीको अदालतमा मात्रै नभई चित्रगुप्तको अगाडि पनि जवाफ दिन तयार रहेको बताएका थिए। आफू मात्रै नभई आफ्नो सरकार पनि भ्रष्टाचार नियन्त्रणमा खरो रूपमा उत्रने बताएका प्रधानमन्त्री ओलीले कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने र कसैले भ्रष्टाचार गरे अनुहारसम्म नहेर्ने बताए।
कसैलाई दुख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन। देर सबेर फेरि कानुनको कुरामा हामी उभ्याउँछौँ र कानुनका नजरमा सबै बराबर भन्ने हामी।
प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार विरुद्ध उभिने भनिरहँदा उपस्थित सांसदहरूले कैयौं प्रश्न गरेका थिए। त्यसमध्येका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने भ्रष्टाचारको सन्दर्भमा राजनीतिक दलहरूको संलग्नता जगजाहेर भएको टिप्पणी गरे। सरकारले पहिले गरेको प्रतिबद्धतामा पनि केही फरक नभएको र अहिले पनि प्रतिबद्धता गर्दैमा भ्रष्टाचार नियन्त्रण नहुने टिप्पणी गरे। नक्कली भुटानी शरणार्थी र गिरिबन्धुतिर इङ्गित गर्दै राजनीतिक नेतृत्वको संलग्नतामा बनेको सरकारले सुशासन कायम गर्नेमा शङ्का व्यक्त गरेका थिए।
यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ। विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ।
समितिको बैठकमा विधेयकमाथि छलफल गर्न सहभागी नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईले प्रधानमन्त्री ओलीलाई राजनीतिबाट बिदा हुनुअघि देशलाई सिस्टममा लैजानका लागि भूमिका खेल्न आग्रह गरिन्। राजनीतिक नियुक्तिका कारण अख्तियारमाथिको जनविश्वास घटेको बताएकी सांसद प्रसाईले अख्तियारमा राजनीतिक नियुक्ति बन्द गर्न माग गरिन्। उनले शीर्ष नेताले सक्रिय राजनीतिमा हुँदा स्वार्थ हेरे पनि अब देशलाई एउटा ट्र्याकमा अघि बढ्ने आधार तयार गर्नुपर्नेमा जोड दिइन्। साथै उनले पुल्चोक स्थित पुराना मन्त्रीका निवासलाई सांसद क्वार्टरको रूपमा रूपान्तरण गर्न प्रस्ताव समेत गरिन्।
अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी, हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुलिदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो।
प्रधानमन्त्री ओलीले देशमा सुशासन कायम गर्न सरकार कटिबद्ध रहेको बताइरहँदा सांसद वीरेन्द्र महतोले नै रोस्टरमा उभिएर 5000 घुस दिनु परेको बताएका थिए। त्यस्तै सुशासन, समृद्धि, सामाजिक न्याय एक आपसमा जोडिएका विषय भएकाले बोलीमा अन्त्य गर्ने भए पनि व्यवहारमा त्यो नदेखिएको भन्दै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले प्रधानमन्त्री समक्ष गुनासो राखे।
हामी कुरा गर्दा, कानुन बनाउँदा त सुशासनका, भ्रष्टाचार निवारणका, अन्त्यका कुरा गर्छौँ। यसलाई व्यवहारमा लैजानको लागि, यसलाई व्यवहारमा लैजाने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट गर्नुपर्ने विषयवस्तु हो। यसको बारेमा सरकार कसरी सोचिरहेको छ?
ओलीमाथि नै गिरिबन्धुको नैतिक प्रश्न उठिरहेका बेलामा उनी सुशासन समितिमा उपस्थित हुनु परेको हो। यसअघि 16 साउनमा पनि समितिले प्रधानमन्त्री ओलीलाई बोलाएको थियो, तर त्यस दिन उनले आफू उपस्थित हुन नसक्ने भन्दै गृहमन्त्री रमेश लेखकलाई पठाएका थिए। मंगलबारको बैठकमा भने आफै उपस्थित भएका हुन्। प्रधानमन्त्री उपस्थित समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने अनुपस्थित भए। यद्यपि आफू विराटनगर भएकाले छोटो समयका लागि समिति बैठकमा उपस्थित हुने कार्यक्रम भएकाले आफू चाहेर पनि बैठकमा उपस्थित हुन नपाएको समितिका सभापति रामहरि खतिवड़ालाई फोन गरेर जानकारी गराएका थिए।
अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से आज 145.05 अङ्कले घटेर 2651.232 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बिमा, होटल, उत्पादन विकास बैंक, बैंकिङ, फाइनेन्स, जलविद्युत, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। बजार उच्च अङ्कले घटेको दिन थ्री स्टार जलविद्युत कम्पनीको शेयर 10% र पुथेली बुखारी हाइड्रो पावर कम्पनीको सेयर झण्डै 10%ले बढेको छ। बजार घटेको दिन कारोबार रकममा भने ऐतिहासिक रेकर्ड कायम भएको छ। आज 322वटा कम्पनीका 5 करोड 38 लाख किता सेयर 23 अर्ब 71 करोड रुपैयाँमा कारोबार भएको छ। यो कारोबार रकम अहिलेसम्मकै उच्च रहेको छ। यसअघि साउन 16 गते एकै दिन 21 अर्ब 91 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर विदेश पलायन भएपछि त्यहाँ राजनीति उथलपुथल देखिएको छ। विद्यार्थीको आन्दोलन हिंसात्मक बन्दै गएपछि राजीनामा दिन उनीमाथि दबाव परेको थियो, जसका कारण उनले राजीनामा दिएपछि बंगलादेशमा सेनाले सरकार चलाउने चर्चाका बीच आन्दोलनमा उत्रिएका विद्यार्थीले आफूले चाहेको व्यक्ति नै प्रधानमन्त्री हुनुपर्ने माग अघि सारेका छन्। एक रिपोर्ट।
बंगलादेशमा करिब 3 दशकभन्दा लामो समयदेखिको राजनैतिक प्रभाव अन्त्य गर्दै प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएपछि त्यहाँको राजनीतिले नयाँ मोड लिएको छ। 76 वर्षीय हसिनाले राजीनामा दिएर देश छाडेर भारत पुगेसँगै बंगलादेशका सेना प्रमुख जनरल वकार अज जमानले अन्तरिम सरकार बनाउने घोषणा गरेका थिए। पछिल्लो राजनैतिक उथलपुथलमा सेनाले देखाएको धैर्यताको अमेरिकाले प्रशंसा गर्दै अन्तरिम सरकारको गठनमा जोड दिएको छ। युरोपेली संघले पनि प्रजातान्त्रिक प्रणालीबाट निर्वाचित सरकारलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न आग्रह गरेको छ। यो क्षेत्रकै शक्तिको रूपमा रहेको छिमेकी देश भारतले भने पछिल्लो घटनाक्रमबारे कुनै प्रतिक्रिया जनाएको छैन। हुन त बंगलादेशमा कैयौं पटक सैन्यको भएको थियो। पछिल्लो पटक सन् 2007 मा बंगलादेशमा सैन्यको भएको थियो। सैन्यकोबाट गुज्रिरहेका बंगलादेशका जनताले अहिले नै फेरि त्यति सजिलै सेनाको हातमा सत्ता जाओस् भन्ने चाहेका छैनन्। विद्यार्थी नेताहरूले सेनाले बनाएको सरकार अमान्य हुने घोषणा गरेका छन्। उनीहरूले तत्काल संसद विघटन गर्न माग गरेकोमा राष्ट्रपति मोहम्मद साहुद्दिनले संसद भङ्गको घोषणा गरेका छन्। राष्ट्रपतिका प्रेस संयोजकले एक विज्ञप्ति जारी गर्दै संसद भङ्ग गरिएको जानकारी दिएका हुन्। यो सँगै आन्दोलनकारीको पछिल्लो मुख्य भाग सम्बोधन भएको छ। साथै आन्दोलनकारी विद्यार्थी नेताहरूले सेना प्रमुखसँग भेट गरेका छन्। विद्यार्थी आन्दोलनका संयोजकले फेसबुकमा एउटा भिडियो सार्वजनिक गर्दै सैन्य शासन अस्वीकार गर्ने र नयाँ अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता मुहम्मद युनुसले गर्नुपर्ने प्रस्ताव गरेका छन्। विद्यार्थी आन्दोलनका नेता नाहिद इस्लामल युनुस उक्त जिम्मेवारी लिन सहमत भएको समेत जनाएका छन्।
দ্রুত সময়ের মধ্যে ডক্টর মোহাম্মদ ইউনূসকে প্রধান উপদেষ্টা করে অন্তর্বর্তীকালীন সরকার গঠন করা হোক এবং এই অন্তর্বর্তীকালীন সরকারের বাকি সদস্যদের নামও আমরা সকালের মধ্যে ঘোষণা করব। আমরা বলেছি কোনো ধরনের সেনাশাসিত সরকার অথবা সেনা সমর্থিত সরকার অথবা এই ফ্যাসিস্টদের দোসরদের কোনো বি টিম সরকার কিন্তু আমরা মেনে নিব না, কোনো গণবিরোধী সরকারকে মেনে নেওয়া হবে না। ছাত্র জনতার অভ্যুত্থানকারী যে প্রস্তাবিত সরকার, অন্তর্বর্তীকালীন সরকার, যেটা আমরা সিদ্ধান্ত উপনীত হয়েছি ডক্টর মোহাম্মদ ইউনূসকে প্রধান উপদেষ্টা করে এই সরকার গঠন করা হবে, সেই সরকারকেই বাস্তবায়ন করতে হবে।
यता आन्दोलनकारी विद्यार्थीहरूले गरेको प्रस्तावमा नोबेल पुरस्कार विजेता युनुसले समेत अन्तरिम सरकारको नेतृत्व लिन तयार रहेको प्रतिक्रिया दिएका छन्। उनी हाल ओलम्पिक कमिटिको निमन्त्रणमा फ्रान्सको पेरिसमा छन्। पेरिसमा सामान्य स्वास्थ्य जाँचपछि उनी बंगलादेश फर्किने तयारीमा रहेको उनका प्रवक्ताले बताएका छन्। विद्यार्थीहरूले मोहम्मद युनुससँग पनि कुराकानी गरेको बताएका छन्। 84 वर्षीय युनुस र उनको ग्रामीण बैंकले सन् 2006 मा नोबेल पुरस्कार जितेको थियो। लाखौं जनतालाई $100 भन्दा कम रकमको ऋण लघुवित्त उपलब्ध गराएर गरिबी रेखाबाट निकालेकोमा उनलाई पुरस्कृत गरिएको थियो। गत जुनमा उनी विरुद्ध रकम हिनामिना गरेको आरोप अदालतमा मुद्दा दर्ता भएको थियो, तर उनले उक्त आरोप अस्वीकार गरेका थिए। सरकारी जागिरमा आरक्षण कोटा खारेजीको माग गर्दै विद्यार्थीहरूले थालेको आन्दोलनले राजनीतिक रूप लिएसँगै करिब 15 वर्षदेखि बंगलादेशको सत्ता नेतृत्वमा निरन्तर रहेकी शेख हसिनाको शासन सत्ता ढलेको छ। पदबाट राजीनामा दिएर उनले देश छाडेसँगै बंगलादेशको राजनीतिमा उथलपुथल देखिएको हो। हसिनाको बहिर्गमनसँगै बंगलादेशको राजनीतिमा शून्यता सिर्जना भएको छ। यसअघि हसिनाको अवामी लीग र विपक्षी बंगलादेश नेसनलिस्ट पार्टीबीच प्रतिस्पर्धाको राजनीति रहँदै आएको थियो। हसिनाको राजीनामासँगै उनको पार्टी र बंगलादेशको राजनीति भविष्यलाई लिएर विभिन्न किसिमको टीका टिप्पणी तथा विश्लेषण भइरहेका छन्।
विद्यार्थी आन्दोलनले हसिना युगको अन्त्य गरेसँगै उनी फेरि बङ्गलादेशको राजनीतिमा फर्किन सक्ने सम्भावना लगभग शून्य छ। हसिनाको शासन सत्तामा लामो समय दमनमा परेका विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी फेरि सत्तामा फर्किन सक्ने गरी राजनीतिमा सक्रिय हुने सम्भावना बढाएको छ भने सो पार्टीकै नेता तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जिया जेलबाट रिहा भइसकेकी छन्। उनको रिहाईपछि अब बङ्गलादेशको राजनीतिले नयाँ मोड लिने आकलन छ। बङ्गलादेश नेसनलिस्ट पार्टीले चाँडोभन्दा चाँडो अन्तरिम सरकार गठनको माग गर्दै यदि त्यो नभएको अवस्थामा देशमा राजनैतिक शून्य पैदा हुने बताएको छ। यद्यपि तत्कालको सङ्कट टार्न राजनैतिक दल बाहिरका स्वतन्त्र व्यक्तिलाई अन्तरिम सरकारको नेतृत्वमा अघि सारिएको छ। अब बन्ने सरकारलाई बङ्गलादेशको राजनीतिक र सत्तालाई सही ट्र्याक दिँदै स्थायित्वको जग बलियो बनाउनु पर्ने र जनभावनालाई सम्बोधन गर्न आवश्यक पहल कदमी बढाउनु पर्ने चुनौती देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। इरानलाई पराजित गर्दै आयोजक नेपाल काबा महिला नेसन्स लिगको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेब कबड हलमा आज नेपालले इरानलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। यो सँगै उपाधिका लागि नेपाल र भारत खेल्ने पक्का भएको छ। उपाधि भिडन्त भोलि हुनेछ। आजै भएको पहिलो सेमिफाइनलमा श्रीलङ्कालाई 3-0 को सेटमा पराजित गर्दै भारत उपाधि नजिक पुगेको हो। इरानले तेस्रो स्थानका लागि श्रीलङ्काको सामना गर्नेछ। भारतसँग भेट पक्का गर्ने क्रममा इरान विरुद्ध नेपालले खेल 25-21, 28-26, 25-20 ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेट नाटकीय बनेको थियो। नेपालले एक समय बनाएको 6 अङ्कको अग्रता गुमाउँदा इरानले 24-21 को अग्रता बनायो। इरान सेट पोइन्टका लागि मात्र 1 अङ्कको खोजीमा थियो, तर नेपालले लगातार 3 अङ्क जोडेर खेललाई 24-24 मा पुर्यायो। संगठित प्रदर्शनमा नेपालले यो सेट 28-26 ले जित्दै खेलमा 2-0 को स्पष्ट अग्रता बनाएको थियो। तेस्रो खेलमा भने इरानमाथि दबदबा कायम गर्दै नेपाल विजयी भयो। नेपाल दोस्रो र इरान तेस्रो स्थानमा रहँदै अन्तिम चारमा पुगेको थियो। लिग चरणमा नेपालले इरानसँग 3-2 को सेटमा हार बेहोरेको थियो। त्यो बदला लिन नेपाल सफल भएको छ। फाइनल खेल भोलि साँझ 5 बजे हुनेछ। इरान र श्रीलङ्का बीच तेस्रो स्थानका लागि दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बागलुङ र गुल्मीमा पहिरोमा परी 6 बालबालिका सहित 12 जनाको मृत्यु। भोलिसम्म अति भारी वर्षा हुने सम्भावना। 34 जिल्लामा रात्रि बस नचलाउन अनुरोध।
बङ्गलादेशको घटनाक्रमबाट नेपालले पाठ सिक्नुपर्ने भन्दै जनचासो बढ्दो। जनआक्रोशले विद्रोह निम्तिन सक्ने विज्ञको भनाई। बहुमतको दम्ब नदेखाउन सरकारलाई माओवादीको चेतावनी।
सरकार भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सुशासन कायम हुनेमा विपक्षी सांसदको आशंका। मिडिया काउन्सिल विधेयकको नाम आम सञ्चार परिषद राख्ने सहमति।
बङ्गलादेशमा राष्ट्रपतिद्वारा संसद विघटन, देश राजनीतिक शून्यतामा जाने भन्दै विपक्षीको चिन्ता। नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा सरकार बनाउन विद्यार्थीको प्रस्ताव।
र काबा महिला नेसन्स लिग भलिबलको उपाधिका लागि नेपाल र भारत भिड्ने। इरानलाई सोझो सेटमा पराजित गर्दै नेपाल फाइनलमा। फाइनल खेल भोलि। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।